साथीहरू,
यसले पनि साथ नदिएको मान्छेमा म हो, मैले एक्लै स्ट्रगल गरेको।
हजुरहरूको इन्टरकास्ट लभ कसरी सक्सेस भयो? फ्यामिलीबाट सपोर्ट भएको थियो कि थिएन?
यो अब यो त कुरै नगरौँ साथी।
बिहे अघि सेक्स गरेको हो कि होइन अरे?
छ्या, यस्तो त यस्तो त यस्तो
अर्को क्वेसन गर्नुभएको छ, तपाईँको माइतको बहिनी कता हुनुहुन्छ, आजकल देखिनुहुन्न त भन्नुभएको रहेछ।
त बाझो छ कि क्या हो? तेरो बुढीले त बच्चै जन्माउँदैन त, बिहे गरेको 3-3 वर्ष भयो त, खोइ तेरो बुढीको त बच्चै हुँदैन त, कस्तो खालको केटीले।
यो त गरेकै हो, यो त गरेकै हो।
हो म पनि यस्तै हो, यस्तै हो।
अब क्वेसन नम्बर 3 छ, युट्युब इन्कम कति हुन्छ मन्थली?
मन्थली।
सो हाम्रो युट्युब इन्कम रिभिल गरिदिनु होला मेरो बुढा।
तर मलाई चाहिँ एक समयमा हुन्छ नि पैसाको अभाव पऱ्यो होइन, जुन चाहिँ अब मैले जति पैसा पाउनु पर्ने थियो बिजनेस गर्न त्यति चाहिँ मैले नपाएको कारणले गर्दा म फ्रस्ट्रेसन डिप्रेसनमा गएको कारणले।
भने रोमान्टिक हुने बेला झगडा पक्कै भएको छ होला, के न्युमा झगडा भएको छ? सबैको reply. Hello friends, welcome back to our YouTube channel होइन।
Hello friends, welcome.
अनि आज चाहिँ अब धेरै दिनपछि चाहिँ अब हामीले अस्ति एउटा फोटो हालेको थियौँ उसमा कम्युनिटीमा, अनि धेरैजना साथीहरूले चाहिँ क्वेसन गर्नुभएको थियो, क्युएनएको लागि हामीले फोटो हालेको थियौँ नि त। अनि हिजोको भ्लगमा पनि सबैजनाले भन्दै हुनुहुन्थ्यो खोइ त आएन त क्युएनए भन्दै हुन्थ्यो। त्यही भएर आज चाहिँ हामी अब क्युएनए लिएर आउँदै आएको छौँ हामी दुईजना जोडी होइन। आज चाहिँ हाम्रो खतरा क्युएनए क्वेसन पनि त्यस्तै बबाल बबाल आएको छ, खतरा खतरा आएको छ। तर आज पालै पालो गर्ने है, म क्वेसन पढ्ने, तपाईँले दिन मन लागेको एन्सर तपाईँ दिने, मैले दिन मन लागेको एन्सर म आफै दिन्छु ल।
ए ल ल ल,
नभए म तपाईँ भन्नु भन्छु, तपाईँ भन्नु।
ल ल ल ल
त्यसो गरौँ, दुईजना बोलो एकैचोटि भनेर राम्रो हुँदैन कि त, पालै पालो गर्नुपर्छ। यो दाइ त फेरि बिचमा पटक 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 पड्किरहनुहुन्छ कि।
ल ल, त बोलिराख, म माइक समातेर यसरी सुनिरहन्छु म। ल
तपाईँको काम माइक समाउने, मेरो काम क्वेसन पढ्ने।
पढ्ने ल चार्ली के छ?
त्यही भएर चाहिँ साथीहरू होइन। अनि आज चाहिँ अब गिफ्ट आएको ड्रेस लगाएर आएको छु म पनि, तपाईँ पनि गिफ्ट आएको ड्रेस लगाएर आउनुभएको छ।
खै गिफ्ट आएकै ड्रेस हो, हेरौँ त, हेरौँ न।
देखिरहेको छैन यसरी हेर्दा?
होइन यसरी हेर्ने नि त।
ए होइन, त्यसरी हेर्नु पाइँदैन। ल साथीहरू, अब हामी ढिला नगरिकन आज क्युएनए स्टार्ट गर्छौँ। यहाँनिर हाम्रो चार्ली पनि छ, चार्लीले कता कता त्यो घन्टी बजाएर डिस्टर्ब पनि गर्दै गर्छ होइन, त्यसको लागि पनि माइक राखेको हुन त।
त्यसकै लागि माइक राखेको।
अनि त्यही भएर हो साथीहरू।
ल ल साथीहरू, अब हामी क्युएनए गर्न चाहन्छौँ।
ल
तपाईँहरूको क्वेसन एन्सर थियो कविता दिदी र हामीलाई होइन। तपाईँहरूले अब लु भन्नुहोस् म्याम, अब तपाईँले क्वेसन भन्नुहोस् होइन।
तपाईँ धेरै साह्रो बोलेर यो पनि आयो। जाऊ चार्ली जाऊ, गएर बस, जाऊ जाऊ, गो गो बेबी।
ल ल, छोडिदियो छोडिदियो छोडिदियो। यहाँ चाहिँ हाम्रो चार्ली छ है।
ल साथीहरू, अब हामी फर्स्ट क्वेसन पिकअप गर्दैछौँ होइन। पहिलो क्वेसन चाहिँ गर्नुभएको छ रमा खनालजीले। उहाँको क्वेसन नम्बर 1 छ, हजुरको ड्याडीले के काम गर्नुहुन्छ, आयुष कति इयर्स ओल्डको भयो होइन, अनि हजुरको नाम कुन हो, स्कुलको कुन स्कुलमा पढ्छ भन्नुभएको रहेछ। हाम्रो ड्याडी चाहिँ हाम्रो आफ्नै अब ड्याडीको पर्सनल काम छ, हामी भन्दैनौँ। अब आयुष भनेको अहिले 10-11 लाग्न लाग्यो, असारदेखि 11 लाग्छ। अनि आयुष पढ्ने स्कुल भनेको दमक कर्नरस्टोन हो साथीहरू होइन। अनि अब अर्को, अब उहाँले यो क्वेसन गर्नुभएको थियो रमा खनालजी, उहाँलाई thank you so much होइन, यति राम्रो क्वेसन गरिदिनु भएको छ। अनि अब हामी अर्को क्वेसन पिकअप गर्न जाँदैछौँ होइन।
भन्न, पिकअप गर्दैछु, सुन्दैछु। भन्न, भन् भन्।
आयो पक्न हेर्दैछु नि त म पनि क्वेसन हौ। अनि कहाँ तपाईँले भन्ने बित्तिकै यहाँ क्वेसन म भेटिहाल्छु, स्क्रिनसट गरेर आएको हुन्छु कि साथीहरू। अनि कुन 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 फोटोले गर्दाखेरि कहाँ पुग्छ पुग्छ हौ, त्यही भएर हो साथीहरू होइन। अब अर्को क्वेसन रहेको छ शुभेच्छाले गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद होइन,
उहाँलाई धन्यवाद, हामीलाई केही क्वेसन सोध्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो क्वेसनको लागि उहाँलाई धन्यवाद छ।
यो क्वेसनको लागि यस्तै यस्तै क्वेसन सोध्नु होला फेरिका दिनदेखि। लु भन् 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 भन्।
अब क्वेसन चाहिँ, पहिलो क्वेसन चाहिँ सुन्नु न, उहाँको क्वेसन रहेको छ, अब अर्को बेबी कहिले पाउने दिदी दाई?
छुट्टै नै छुट्टै नै छुट्टै नै हामी तयार गर्दैछौँ त्यसको लागि।
क्वेसन पढिसक्न दिनु न।
ए
अब चाँडै अर्को बेबी नि हेर्नु पाए हुन्थ्यो भनेर उहाँले क्वेसन गर्नुभएको रहेछ। शुभेच्छाजी हजुरलाई thank you so much, हजुरले क्वेसन गर्नुभयो।
thank you so much होइन।
so
अब म त्यसको लागि केही दिन केही महिना जिम जाँदैछु, किनकि बेबीको लागि तयारी गर्नलाई। किनकि
तपाईँ नबोल्नु भयो, यस्तो कमेडी पाराले हुन्छ क्वेसन एन्सर?
इनर्जीका साथ हामी बेबी निकाल्नेछौँ होइन। छुट्टै नै छुट्टै नै तपाईँहरूले अवश्य हाम्रो नेक्स्ट बेबी के भन्छ, नेक्स्ट बेबी चाहिँ तपाईँहरूले कङ्ग्रेचुलेसन भनेर दिदी भन्न आउने दिन आउन बाँकी नै छ होइन। अलिकति
त्यस्तो होइन साथीहरू होइन, दाइको कुरा नसुन्नु। अब कस्तो हुन्छ भनेदेखि हामीले अब एउटा छोरो त पाइसक्यौँ होइन, अब अर्को बेबीको लागि हामीले सोच्न त सोचिराखेको छौँ, तर कस्तो हुन्छ भने अहिले हामीप्रति अब धेरै जिम्मेवारी छ होइन। त्यो जिम्मेवारी अब हामीले पहिला अब त्यो कस्तो हुन्छ भने अब जिम्मेवारी यत्रो काँधमा हुँदाहुँदै फेरि अर्को जिम्मेवारी थप्दा भनेको अलिक गाह्रै हुन्छ क्या। अनि त्यही भएर अब आयुषलाई पढाइराखेको छौँ, अब आयुषलाई राम्रो गरिराखेको छौँ। अब त्यही उसमा अब कस्तो हुन्छ भने पहिला बेबी पाउँदाखेरि चाहिँ जति हामीलाई अब साह्रो गाह्रो अप्ठ्यारो पर्छ नि त, अब बेबी भए त्यो पेटमा आएदेखिको हरेक समस्या हुन्छ, हरेक कुराहरू हुन्छ, बिरामी हुँदाखेरि आफूले भन्ने बित्तिकै आफूसँग त्यो बेबीको लागि गर्न केही सकिँदैन। त्यही भएर चाहिँ हाम्रो योजना चाहिँ हाम्रो भनौँ न कस्तो छ भनेदेखि अब हामीले नेक्स्ट अब पहिलाको बेबी पाउँदा त हामीले केही योजना गरेका थिएनौँ, उसको लागि हामीले केही छुट्याएको थिएनौँ होइन। अब नेक्स्ट बेबी प्लानिङ चाहिँ
होइन, पहिलाको बेबी पनि कस्तो भयो भने पहिलाको बेबी पनि हामीले चाहिँ सोचेका थियौँ क्या अलिक पछि नै अब होइन भन्ने भनेको थियौँ।
केही गरेर मात्रै
तर कस्तो भयो भने समाजले कस्तो भन्यो भनेदेखि रियालिटी घटना है, समाजले कस्तो भन्यो, तेरो बुढी त बाँझो छ कि क्या हो, तेरो बुढीले त बच्चै जन्माउँदैन त, बिहे गरेको 3-3 वर्ष भयो त, खोइ तेरो बुढीको त बच्चै हुँदैन त, कस्तो खालको केटी ल्याइस् भनेर मलाई धेरै ठाउँमा भने क्या।
त्यही पनि हो,
साँच्चै भनेको रियालिटी यही गाउँकाले भनेका हुन् मलाई। त्यसो भनिसके पछाडि अनि भन्दा पनि रहेछ नै त्यस्तो कुरा। अनि त्यसो गर्दाखेरि हामी त ल ठिक छ, हामीलाई त त्यस्तोमा अप्ठ्यारो हुँदैन, यसलाई र मलाई त मतलब हुँदैन, तर हाम्रो ड्याडी मम्मी अनि अर्को कुरा हाम्रो आफन्तहरूलाई त अप्ठ्यारो हुन्छ नि त, फल्नाको बुहारीले त बच्चै छैन, फल्नाको बुहारीले त अहिलेसम्म बिहे गरेको 2 वर्ष भइसक्यो बच्चै जन्माइन भन्ने जस्तो हुन्छ। अनि त्यही भएर अनि हामीले बिहे गरेको 3 वर्ष पछाडि हामीले बच्चा जन्मायो।
3 वर्षभित्रमा
अनि त्यस पछाडि बच्चा जन्माइसके पछाडि जति बच्चालाई हुर्काइ पर्काइ गऱ्यौँ नि, त्यसमा भनेको मुवा र डेडीको पनि ठुलो हात छ, किनभने मुवा डेडीको अब नभएको भएदेखि हामीलाई गाह्रो हुन्थ्यो।
मुवा ड्याडीले नै गर्नुभएको थियो नि त,
तर कस्तो हुन्छ भने जति नै सुके जे सुके भने पनि कस्तो हुन्छ भने आफ्नो खुट्टामा उभिएर आफूसँग अलिकति पैसा होइन एउटा हुन्छ नि बचत गरिसके पछाडि बच्चा भएको चाहिँ राम्रो रहेछ है। मैले यो कुरा चाहिँ पछिल्लो समयमा बुझ्यो नि त होइन।
त्यही भएर हो।
अब हामीले त एउटा बच्चा हुर्काइ पनि सक्यौँ, पढाउँदै पनि छौँ होइन, अहिले 5 क्लासमा पढिसक्यो हाम्रो नानी भनेपछि बच्चा पाउनु हतार गर्ने होइन।
कति ऊ हुन्छ होइन
जब आफूलाई कम्फर्टेबल हुन्छ नि, अब चाहिँ म एउटा बच्चा जन्माइसके पछाडि अब चाहिँ हामी केही गर्न सक्छौँ है, बच्चालाई हेर्न सक्छौँ, भोलि गएर मेरो मम्मी बुवाले हेर्न सक्नु भएन भने पनि म चाहिँ आफू तयार छु है भने जस्तो जब लाग्छ तब गर्ने।
उसको लागि, त्यही त।
अब त्यही भएर चाहिँ आफ्नो खुट्टामा उभिएर गर्नुहोस्। बच्चा कहिले भन्दा पनि कहिले दिदी दाई आफ्नो खुट्टामा उभिनुहुन्छ भन्ने तर्फतिर चाहिँ लाग्नुहोस् भन्छु है म त।
त्यही हो साथीहरू, हामीले एउटा बच्चा त अब अलरेडी भइसकेकै छ, बच्चै नभएको होइन। सो नेक्स्ट बच्चाको लागि चाहिँ प्लानिङ गर्दाखेरि चाहिँ हामीले उसको लागि चाहिँ सम्पूर्ण कुराहरू छुट्याइसकेर उसको लागि उसलाई जब पेटमा आउँछ, पेटमा आएदेखि ऊ जन्मेसम्म त अब कसैले देखेको हुँदैन नि त, बिचमा के हुन्छ कस्तो हुन्छ, कहिलेकाहीँ झट्ट बिरामी होइदिन्छ।
अनि अर्को कुरा
अनि त्यस पछाडि उसको लागि सबै थोक हामी छुट्याइसकेर मात्रै नेक्स्ट बेबी पाऊँ है त भन्ने प्लानिङले चाहिँ अहिले हामी 1-2 वर्ष, अब 11 वर्ष त भइसक्यो, अझै 1-2 वर्ष चाहिँ ग्याप गर्ने हाम्रो कुरा छ।
अहिलेसम्म चाहिँ सोचेको छैन होइन, अब आउने दिनमा सोचिएछ भने अब जिम जाँदैछु साथीहरू, टेन्सन नलिनु।
अब कमेडीमा नउडाउनु है। त्यही हो साथीहरू, हजुरलाई thank you so much. हाम्रो कुरा कस्तो लाग्यो यसो कमेन्टमा कमेन्ट पनि गरिदिनु होला बच्चाको बारेमा।
बुझ्नुभयो नि होइन, धेरै कुरा भन्न त सकिँदैन यो के भनेमा, अब आउने भ्लगमा म भनिहाल्छु, टेन्सन नलिनु।
अनि अर्को एकजना सिस्टरले सोध्नु भएको छ, मनिषा बोहरा हुनुहुन्छ होइन, मनिषा बोहरा हुनुहुन्छ, उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद।
अर्को एउटा सिस्टरको नाम भन्। त्यसरी होइन, हाम्रो मनिषा बोहरा सिस्टरले होइन, हाम्रो सब्सक्राइबरले ल ल ल ल ल भन्।
क्युएनए गरेको कि कमेडी गरेको यार? Manisha Bohara sister, thank you so much हजुरलाई कमेन्टको लागि। उहाँले लेख्नु भएको छ, हजुरहरूको एज ग्याप कति छ अनि अब छोरी कहिले पाउने, आयुष बाबु ठुलो भइसक्यो, लट्स अफ लभ भन्नुभएको रहेछ। अब छोरी पाउनेको बारेमा त हामीले भनिदिइहाल्यौँ साथीहरू। अनि हजुरहरूको एज ग्याप कति छ भन्नुभएको छ। बुढोको र मेरो एज ग्याप चाहिँ जम्मा 3 इयर्स कम्प्लिट है, पुरै 3 इयर्स चाहिँ हाम्रो ग्याप छ।
अनि बच्चाको कुरामा चाहिँ म फेरि के भन्छु भने अब लगभग 3-4 वर्ष पछाडि चाहिँ अवश्य 100% स्योर 3-4 वर्ष भ्लगमै हेर्न पाउनुहुन्छ तपाईँले।
मैले भनिसकेँ त। चुप लाग्दैन, चार्ली पनि उठ्यो। केही होइन चार्ली, बस सुत सुत, सुतेको चार्लीलाई पनि उठाइदिनुहुन्छ यार, कस्तो बेहोरा हुन्छ नि त तपाईँले, यस्तै गर्नुहुन्छ र मलाई यो बुढालाई मलाई राख्नै मन लाग्दैन कि क्युएनएमा म एक्लै गर्छु भने, त्यही भएर कस्तो हौ। अर्को सिस्टरले लेख्नु भएको छ, सिस्टरको नाम त मलाई थाहा भएन, उहाँको युजर नाम युजर मात्रै लेख्नु भएको छ, युजर मात्रै छ।
भन्ने बेला पुच्चा खेलिस्
तपाईँहरू अहिलेसम्म पोखरा आइसकेको छ कि नै भन्नुभएको छ।
छैन,
हामी आएको छैन, अब हाम्रो आउने प्लान छ, छिटै नै हामी पोखरा आउँदैछौँ है। अब अर्को एकजना साथी हुनुहुन्छ होइन, अनि उहाँको नाम चाहिँ एडिटर रिजन रहेछ है।
पोखरा छैन।
उहाँलाई thank you so much, उहाँले कमेन्ट गर्नुभएको छ। म चाहिँ मोरङ रतुवामै छ, कडुपाडा अरे, कडुपाडामा बस्छु। मेरो क्वेसन चाहिँ छ, तपाईँ रामबहादुर बोहरालाई चिन्नुहुन्छ अरे? नाइ नाइ चिन्दैनौँ।
ए रामबहादुर बोरालाई म चिन्छु होइन, किनभने हाम्रो आफन्त मामा हो होइन।
हो
राम बोरा, राम के अरे बहादुर बोरा भनेको चाहिँ यदि मैले चिनेको ठाउँमा हाम्रो आफ्नै मामा पर्नुहुन्छ, किनभने अहिले चाहिँ यहाँबाट मेरो घर भनेको लगभग 10 मिनट वरपरतिर हो होइन।
ए हो, रामबहादुर बोहरा म चाहिँ चिन्दिनँ है।
त पनि चिन्छस् मोहन बोरा मामालाई होइन, चिन्छस् नि त?
रामबहादुर बोहरा अरे, म चिन्दिनँ।
रामबहादुर जस बोरा चाहिँ म चिन्छु, अब को रामबहादुर त्यो चाहिँ मलाई पनि थाहा भएन।
अर्को क्वेसन छ, तपाईँको यामाहाको स्कुटरलाई कति पर्यो?
यामाको स्कुटीलाई त अहिले त बढेछ त्यो स्कुटीको दाम होइन, किनभने दसैँमा किनेको थियौँ हामीले, किन्दा त अब सबै थोक गर्दाखेरि 3,05,000 पर्यो होला होइन, 3,05,000 पर्यो होला।
हामीले किन्दाखेरि चाहिँ 3,05,000 पर्यो। तपाईँ कुन क्यामेराबाट भ्लग गर्नुहुन्छ भन्नुभएको रहेछ?
हामी आइफोनबाट अनि गोप्रोबाट,
आइफोन 13 प्रो म्याक्सबाट गर्छौँ है।
अनि हामी गोप्रोबाट पनि गर्छौँ।
अब अर्को क्वेसन लेख्नु भएको छ गीता उपाध्यायले, मेरो क्वेसन भन्नुभएको छ, उहाँलाई thank you so much Gitaji कमेन्टको लागि। दादा दिदीको एजुकेसन लेभल कति हो भन्नुभएको रहेछ। दादा दिदी भनेको हामीलाई भन्नुभयो हो कि दादाको दिदीलाई भन्नुभयो हो? यो
अब हामीलाई भनेको अनि हामी चाहिँ अनपढमा पर्छौँ होइन, किनभने सिधा
क्वेसनको एन्सर अब हामीले गरेनौँ किनकि बुझेनौँ नि त
किन होइन होइन होइन, दादा दिदीको भने हामीलाई सोध्नु भएको हो, मैले बुझिसकेँ, त छोड्न म भनिदिइहाल्छु।
होला।
हामी चाहिँ सिधै अनपढमा पर्छौँ, किनभने यहाँ पढे लेखेर पनि केही काम छैन। यही म बसेको बेड मुनिपट्टि मेरो सर्टिफिकेटहरू धेरै छन्, कम्प्युटरको सर्टिफिकेट, हार्डवेयरको सर्टिफिकेट होइन, अनि बारिस्ताको सर्टिफिकेट, सर्टिफिकेटै त कति छ होइन, फोटोग्राफी सर्टिफिकेट, आमामा कुरै नगरौँ
हाम्रो एजुकेसन लेभल भनेको 12 पास हो, त्यही हो साथीहरू होइन।
होइन। अनि त्यही भएर मसँग सर्टिफिकेट नभएको कुनै छैन होइन, बिए पास गरेको, बिए गरेको पनि सर्टिफिकेट छ, तर पनि काम छैन।
ल छ, भयो भयो, एन्सर पुग्यो। अर्को छ, अर्को बेबी कहिले प्लानिङ भन्नुभएको त्यसको एन्सर दिइसक्यौँ। आयुषको कति क्लास त्यो पनि भनिसक्यौँ। केटिएम कहिले आउनुहुन्छ भन्नुभएको रहेछ। अब केटिएम
केटिएम चाहिँ हामी लगभग जतिखेर पनि आउन सक्छौँ हामी, केटिएमको कुनै भरोसा छैन। तर त्योभन्दा अगाडि हामी पोखरा आउँछौँ, पोखराको प्लानिङ चाहिँ छ।
अब अर्को क्वेसन रहेको छ होइन, म पढ्दैछु है साथीहरू, हेर्दै जानु होला। अब हजुरहरूलाई क्वेसन एन्सर कस्तो लाग्दैछ कमेन्ट गर्दै जानु होइन। अनि त्यही हो, अब सबैजनाले यति राम्रो राम्रो क्वेसन गर्नुभएको छ। यो फोटोले गर्दाखेरि चाहिँ मैले यहाँ क्वेसन एन्सर मजाले पाइराखेको छैन है। अब अर्को क्वेसन गर्नुभएको छ रसुवा के रसु एलिस भ्लगले कमेन्ट गर्नुभएको रहेछ है। उहाँलाई कमेन्टको लागि thank you so much. हजुरहरूको इन्टरकास्ट लभ कसरी सक्सेस भयो? फ्यामिलीबाट सपोर्ट भएको थियो कि थिएन?
यो अब यो त कुरै नगरौँ साथी, यस्तो धमाका लभ स्टोरी पऱ्यो नि साथीहरू, यस्तो धमाका, यो लभ स्टोरी त डेन्जर छ यार, एउटा फिल्म बन्छ।
कसरी सक्सेस भयो त्यसको बारेमा भनिदिनु अरे,
सक्सेस कसरी भयो भने नि साथीहरू, म चाहिँ टक्कसँगले गाउँमा जाँदै थिएँ, किन कहानी जाने होइन अब सर्टकटमा होइन, लभ स्टोरीको अर्को भिडियो बनाउँछौँ हामी, त्यसमा सुन्नु होला होइन।
सर्टकटमा भन्नु न, धेरै लामो हुन्छ कि होइन। अलिकति भनिदिनु न सक्सेस कसरी भयो।
सर्टकटमा भने सक्सेस कसरी भयो लु भन्।
सक्सेस हाम्रो एकदम हार्डवर्किङका साथ भएको थियो साथीहरू होइन। हाम्रो अब सक्सेस कसरी भयो भन्दा पनि हाम्रो लभ स्टोरी नै छ यसमा चाहिँ। अब हाम्रो जेल नेल भएर चाहिँ पुलिसले साइन गरेपछि मात्रै अनि सक्सेस भएको।
जेल यति कुटाइ खाइयो नि साथीहरू, यति कुटाइ खाइयो, कुटाइ कति खाइयो खाइयो, यो दादाको ढाडले कति लट्ठी खायो खायो, मलाई मात्र थाहा छ। यसलाई ल्याउनलाई थुक्क जिन्दगी मेरो।
ल छोडिदिनु, यसको बारेमा लभ स्टोरी म हजुरहरूलाई नेक्स्ट टाइम सुनाउने छु। अर्को 2 नम्बरको क्वेसन छ, तपाईँहरू कतै जाँदा नि आफ्नो सब्सक्राइबर भेट्दा कस्तो फिल हुन्छ? ओ my God,
यसको त कुरै नछोडौँ साथीहरू।
कुरै छोडिदिनु साथीहरू, हाम्रो मुटुले ठाउँ छोड्छ सब्सक्राइबरहरू भेट्दा। यस्तो ह्याप्पी हुन्छौँ हामी, यति ह्याप्पी भएर हामी उहाँहरूसँग फोटो लिन्छौँ, उहाँहरूसँग भिडियो लिन्छौँ। त्यो सब्सक्राइबर भेटिनु भनेको हाम्रो लागि देउता भेटिनु सर हो।
अनि त्यसरी हामी कसो गर्छौँ भने अरू चाहिँ सब्सक्राइबर भेट्दा नबोल्ने होइन, अलिकति घमण्डी हुने गर्छन् नि, तर हामी सब्सक्राइबर हुँदा चाहिँ हामी उहाँहरूसँगै गएर गफ गरेर फ्यामिली टाइपमा उहाँहरूले नै पछि भन्नुहुन्छ कि तपाईँहरू युट्युबर हो र या होइन जस्तो उहाँहरू त्यस्तो भन्नुहुन्छ क्या, किनभने हामी एकदम फ्यामिलीसँगले।
अब क्वेसन नम्बर 3 छ, युट्युब इन्कम कति हुन्छ मन्थली?
मन्थली
सो हाम्रो युट्युब इन्कम रिभिल गरिदिनु होला मेरो बुढा।
अब यस्तो हो, अब कसरी रिभिल गर्नु यो चाहिँ अब हामीलाई पनि गाह्रो छ, यति नै भन्न मिल्दैन, किनभने गाइडलाइनमा राख्नु र बोल्नुपर्ने हुन्छ।
यति नै त भन्नु हामी सक्दैनौँ होइन।
लगभग सर अहिले कुदेर जाने भने एउटा आइफोन किन्न सक्छौँ, एउटा समथिङ एउटा दुइटा त हामी नर्मली गर्न सक्छौँ।
आइफोन 15 प्रो म्याक्स
तर कस्तो हुन्छ भने व्यवहार धेरै छ होइन, खर्च धेरै छ, त्यस्तैमा अब यस जीविका चलेको छ होइन।
त्यही हो।
अब
अर्को भन्नुभएको छ, युट्युबर हुन कतिको गाह्रो छ त?
युट्युबर हुनलाई चाहिँ गाह्रो छैन होइन, तर युट्युबर भइराख्नलाई चाहिँ गाह्रो छ।
युट्युबरै बन्नलाई त तपाईँले आजको भोलि नै बन्न सक्नुहुन्छ होइन, तर भर टिक्नलाई चाहिँ गाह्रो छ, किनकि यस्तो कम्पिटिसनको जमाना छ। अनि यहाँनिर भनेको खुट्टा तान्ने, अब आज तपाईँलाई सुरु सुरुमा युट्युबर हुँदाखेरि तपाईँलाई सबैले सपोर्ट गर्छन्, तपाईँको आफन्त भाइ दिदी भाइ बहिनीहरू सबैले सपोर्ट गर्छन्, तर भोलि गएर त्यही युट्युबबाट तपाईँको अलिकति इन्कम आउन थालिसकेपछि ओहो यसले त कमाउन थाल्यो, यसलाई त म सपोर्ट गर्दिनँ भन्छन्, अनि तपाईँहरूलाई त्यसबाट तिरस्कार गर्न थाल्छन् अनि हेट गर्न थाल्छन् होइन।
अनि अलिकति आफूलाई कस्तो हुन्छ भने
अनि भोलि गएर युट्युबर एक्लै बन्नुपर्छ। एउटा युट्युबरको लाइफमा आफन्त भन्ने मान्छे कोही नै हुँदैन, सबै दुश्मनी हुन्छन्।
हुँदैन,
त्यही भएर युट्युबर हुनु गाह्रो छैन, युट्युब खोलेर युट्युबर बन्नु आनन्द छ, तर युट्युबर भएर टिक्नलाई सोसल मिडियामा सर्भाइभ गर्नलाई चाहिँ एकदमै कठिन छ।
गाह्रो छ,
एकदमै दुश्मनी एकदमै धेरै कमाइन्छ। दुश्मनी कमाउनको लागि कुनै ग्यारेन्टी छैन, दुश्मनी त 100% कमाइन्छ, लाखो खाएको सबै आरिस गर्छन्। अनि त्यस पछाडि आफन्त माया गर्ने धेरै सब्सक्राइबरहरू पनि कमाइन्छ, सब्सक्राइबरहरू पनि त कमाइन्छ नि त।
टाढा हुन्छ, सब्सक्राइबर कमाइन्छ, आफन्त टाढा हुन्छ, त्यही हो।
आफन्त त्यही हो। अनि एक्लो लाइफ, युट्युबर भनेको एक्लो लाइफ.
ल अब अर्को क्वेसन गर्नुभएको हजुरलाई thank you है सो मच है यो क्वेसनको लागि। अब अर्को क्वेसन गर्नुभएको छ हाम्रो एसएनजे भ्लगबाट गर्नुभएको छ है, उहाँलाई क्वेसनको लागि thank you so much.
Thank you so much.
उहाँले भन्नुभएको छ तपाईँले भ्लगिङ स्टार्ट गर्नुको रिजन के हो?
मैले रिजन भनेको चाहिँ नि साथीहरू, अब मेरो भनेको चाहिँ साँच्चै होइन, मेरो भनेको एउटा सोच हुन्छ नि, मान्छेको सोच हुन्छ नि, एउटा बिजनेसम्यान बन्ने मेरो सोच हो क्या। किनभने म बिजनेस गर्न चाहन्थेँ क्या, किनभने मेरो बिजनेसमा एकदमै राम्रो थियो क्या। मलाई कहीँनिर म बिजनेस गर्न खोजेँ भने त्यसमा चाहिँ एकदम एकको डबल बनाउने क्षमता थियो। तर मलाई चाहिँ एक समयमा हुन्छ नि पैसाको अभाव पऱ्यो होइन, जुन चाहिँ अब मैले जति पैसा पाउनु पर्ने थियो बिजनेस गर्न त्यति चाहिँ मैले नपाएको कारणले गर्दा म फ्रस्ट्रेसन डिप्रेसनमा गएको कारणले गर्दा भित्रैबाट चाहिँ मैले चाहिँ अब के गर्ने त, अब मेरो कुरा सुनिदिने त कोही छैनन् भनेर कहाँ जान आँटेँ कि, अनि मेरो कुरा सुनिदिने कोही छैनन् होइन।
बोल्दै गर्नु, यहाँ हेर्न आँटेको,
त्यही भइसके पछाडि चाहिँ अनि मैले चाहिँ सोचेँ अब मेरो कुरा सुनाउनु भन्दा पनि अब होइन बरु म एउटा युट्युब च्यानल खोल्छु, युट्युबमा नै आफै स्ट्रगल गर्छु, मेहनत गर्छु। यो त टिकटकमा लागेको मान्छे हो होइन, यो पनि यसले पनि मलाई सुरुमा साथ नदिएको मान्छे है। म चाहिँ फेरि मेरो घरमा त मलाई कसैले साथै दिँदैन थियो, रियालिटी कुरा हो होइन, किनभने रियालिटी कुरा हो।
त्यो पनि अहिले आउँछ नि,
मेरो घरमा म युट्युबर बनेर म केही गरेर देखाउँछु, भोलि मसँग पनि सब्सक्राइबर हुनुहुन्छ, भोलि मलाई पनि धेरैले माया गर्नुहुन्छ भनेर चाहिँ मैले सुरु गरे हो होइन। धेरै कहानी छन्, त्यो त अब म सबै यहाँ भन्न सक्दिनँ होइन, तर यसले पनि साथ नदिएको मान्छेमा म हो।
त्यही हो साथीहरू,
मैले एक्लै स्ट्रगल गरेको, म फोटोग्राफी गर्थेँ सुरुमा, मैले कति यही भिडियोको ओल्ड भिडियोमा गएर हेर्नु होला, मैले साथीहरूलाई लगेर म कहाँ कहाँ जङ्गल जङ्गलमा फोटो खिच्थेँ होइन, फोटो खिचेर म भिडियो अपलोड गर्थेँ। तर गर्दै जाँदा चाहिँ अनि पछि गएर राम्रो हुँदै गयो, भ्लगिङमा गयो, अनि यसले पनि मलाई अलिकति अब यसले पनि सपोर्ट गर्न थाली, अनि घरकाले पनि सपोर्ट गर्न थाल्नुभयो, अनि आज यो लेभलमा छौँ होइन।
त्यही भएर भ्लगर बन्न थालियो साथीहरू,
अब योभन्दा धेरै डिप छ तर मैले भनिनँ अब।
इजी भयो। ल अब जाऊँ हामी नेक्स्ट क्वेसनमा। उहाँलाई thank you so much क्वेसनको लागि होइन। अब अर्को क्वेसन गर्नुभएको छ अपेक्षा खड्काले गर्नुभएको छ, उहाँलाई पनि thank you so much, big fan, lots of love माया। तपाईँको एज कति हो र तपाईँको बुढाको एज कति हो अनि तपाईँको घर कता हो दिदी, तपाईँको बिहे कति एजमा भएको थियो भन्नुभएको रहेछ। सो अहिले मेरो एज भनेको 26बाट म 27 लाग्नु आँटेँ, मेरो बुढा 29बाट 30 लाग्नु आँट्नुभयो। हाम्रो एज डिफ्रेन्ट 3 वर्ष छ। तपाईँको घर कता हो भन्नुभएको छ, हाम्रो घर दमक हो। अनि तपाईँ बिहे हुँदा कति एजको हुनुहुन्थ्यो भन्नुभएको थियो। म बिहे हुँदाखेरि लगभग 14 पुरा भएर 15 लागेको मात्रै थिएँ है। So thank you so much.
त्यति नै थिएँ। अनि त्यस पछाडि 15देखिको 14-15देखिको यही हो घर, यसमा ठ्याक्क यही हो, माइत भनेको जस्तो छैन।
सबै यही हो। अब अर्को क्वेसन गर्नुभएको छ फिट सुनिल गोल्डीले है, उहाँले क्वेसन गर्नुभएको छ होम टुर गर्नुहुन्न भन्नुभएको छ, होम टुर अब छिटै आउँदैछ।
होम टुर गर्छौँ हामी, गर्छौँ होम टुर होइन, यही होम टुरमै हामी घर यही कोठामै हामी भ्लग पनि धेरैवटा बनाउँछौँ। अनि होम टुर गर्नुको रिजन धेरै ठुलो छ, किनकि होम टुर गरि नै हाल्छौँ हामी, एकदम इम्पोर्टेन्ट कुरा छ।
अनि अर्को क्वेसन छिटै नै आउँछ। अनि अर्को क्वेसन छ, अनि तपाईँहरूको घर बनाउने भन्नुभएको के भयो?
यो चाहिँ अब हामी दसैँ पछाडि नै हाम्रो सुरु हुन्छ होला, किनभनेदेखि अहिले अगाडि त अब भत्काएर कहाँ बस्ने यो झरीमा होइन, सम्भव पनि हुँदैन। अनि धेरै कुराहरू अब कम्प्लिटली काम गर्नलाई पनि लाग्छ नि त टाइम, अब 2-4 महिना लाग्छ। अनि मेन कुरा अब डेरीको ड्युटी छ, डेरी भनेको अब 1-1.5 महिना अब कहिलेदेखि छुट्टी हुन्छ डेरीको,
अब लाग्छ भदौ असोज, हामीले त्यही हो लगभग
भदौ असोजदेखि डेरी पनि अब ड्युटी गर्नुहुन्न। जे होस् अब हाम्रो घर बनाउने भनेको चाहिँ त्यही हो, अब हाम्रो दसैँ तिहार पछाडि हाम्रो लगभग सुरु हुन्छ होला, सायद देखि नै हाल्नुहुन्छ तपाईँहरूले, म भनि नै हाल्छु भिडियोमा।
दसैँ तिहारपछि। Thank you so much हजुरलाई कमेन्टको लागि। अब अर्को कमेन्ट गर्नुभएको छ युजर भन्ने नामबाट आएको छ, अनि उहाँले कमेन्ट गर्नुभएको छ, क्वेसन सोध्नु भएको छ, तपाईँहरू दुवैजनाको पास्ट थियो कि थिएन?
पास्ट भनेको के हो, कहाँ उयो होला
पास्ट भनेको मतलब अब हाम्रो दुईजनाकै एक्स भने जस्तै हो।
लु कान्छी तँबाट यो चाहिँ मलाई नै सुन्न मन लागेको थियो। ल आज चाहिँ लु लु बाचा गरे, बाचा गरेर खा।
तैँले मलाई अब ढाँट्लु भन्, तेरो चाहिँ थियो थिएन लु, ए छोड छोड भन्, तेरो थियो थिएन लु भन्।
ल यहाँ म पढ्दैछु नि त एकछिन न। नाइ, मेरो चाहिँ कुनै पनि एक्स थिएन,
होइन होइन त राम्ररी भन्न, राम्ररी भन्न न
साँच्चै भनेको क्या। त्यही हो साथीहरू होइन, मेरो चाहिँ कुनै पनि एक्स थिएन। जब म उहाँ स्कुल होइन माइत छेउमा स्कुल थियो, उहाँ पढ्थेँ, उहाँबाट म ढुकुरपानी आएँ।
त, नढाँटी होइन, नढाँटी भन्, होइन
ढुकुरपानी आइसकेपछि मेरो उहाँसँगै भेट भएको हो।
होइन होइन होइन
मेरो एक्स कुनै पनि थिएन, त्यति नै हो।
होइन होइन, म पत्याएन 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 पत्याएन, होइन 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 पत्याएन।
मेरो फर्स्ट भने नि लास्ट भने नि तपाईँ नै हो, त्यही हो मेरो कुरा। गफ नलगाउनु, जबरजस्ती कसैको नि उकालिँदैन। आफ्नो चाहिँ भन्नु न,
उकाली त मेरो त साथीहरू पास्टको कुरा गर्ने हुँदा चाहिँ अलिकति भिडियो लामो हुन्छ, सुन्नु होला ध्यान दिएर होइन।
अब त्यत्रो लामो पनि नबनाउनु, सर्टकटमा भन्नु।
कस्तो रमाइलो इन्ट्रेस्टिङ कहानी छ मेरो होइन, त्यो चाहिँ म भ्लगमा भन्छु। यसको र मेरो एउटा गर्लफ्रेन्ड थियो, दुईजनाको लापा परेको छ क्या, दुईजनाको लापा परेको छ। त्यो गर्लफ्रेन्ड भन्ने कुरा यसलाई पनि थाहा थिएन, त्यसलाई पनि यसलाई थाहा छैन। यी दुईजना चाहिँ सँगै धान रोप्न गएछन्। अनि पुरा त्यसले पनि मेरो कुरा गरिदिरहेछ, यसले पनि मेरो कुरा गरिदिरहेछ। अनि लास्टमा कुरा गराई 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 अनि लास्टमा चाहिँ अनि यिनीहरूको चाहिँ बोयफ्रेन्ड चाहिँ एउटै परेछ। को भन्दा म अलिकति अब त्यस्तै टाइपको मान्छे थिएँ नि त, इन्टरभ्यूमा गएर हेर्नु। अनि त्यस पछाडि अनि मेरो त कति थियो त्यो, मेरो त कुरै नगरौँ, अझै पनि
छोडिदिनु दाइको भन्नु नि, यति भन्नु न, मेरो पास्ट थियो, सक्यो थियो।
थियो, कति थियो त्यो, कति थियो, अझै पनि हुन्छन् त्यस्तो त।
ल, thank you so much हजुरलाई इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएकोमा। अर्को क्वेसन सोध्नु भएको छ, तपाईँको माइत कुन ठाउँमा हो भन्नुभएको छ। मेरो यहीँ नजिकै हो, एउटै गाउँ हो, एउटै ठाउँ हो मेरो माइत चाहिँ।
यहाँबाट छर्र कुद्यो भने 10 मिनट।
दादाको अर्को क्वेसन गर्नुभएको छ सानो कान्छोजीले है, उहाँलाई thank you so much क्वेसनको लागि। दादाको कास्ट के हो र अनि हजुरहरूको बिहे कति एजको हुँदा भयो भन्नुभएको छ।
हाम्रो बिहेको बारेमा अघि भनिसक्यौँ।
हाम्रो बिहेको बारेमा अघि भनिसक्यौँ, दादाको कास्ट गिरी हो।
अनि कास्ट भनेको म गिरी हो, यो घिमिरे हो, यो चाहिँ प्योर बाहुन हो। म गिरी, अब म खास गरी यसले मलाई सानो जात सानो जात भन्छु, तर म खासमा सानो जात चाहिँ होइन, किनभनेदेखि गिरी कुनै सानो जात हुँदैन। अनि बाँकी रहेको त गिरीहरू अरू को को हुनुहुन्छ मेरो भिडियोमा हेर्ने गिरीहरूले भनिदिनुहोस् है, अलिकति पावर चाहियो, एक दुईजना गिरीहरूले भनिदिनुहोस् त हामी के हो भनेर।
तपाईँहरूको कास्ट, यो हामीले तपाईँहरूको कास्टको बारेमा हामीले भनिसक्यौँ होइन। अनि अर्को एकजना सिस्टरले क्वेसन गर्नुभएको छ, Elisa Paudel, thank you so much उहाँलाई क्वेसनको लागि। उहाँले क्वेसन गर्नुभएको छ, युट्युबबाट आएको मनी कतिको सेभिङ गर्दै हुनुहुन्छ नि, त्यो मनीले के के गर्ने प्लान छ भनेर सोध्नु भएको छ।
यो कुरामा चाहिँ म के भन्छु भने, चाहे जतिसुकै कमाउनुहोस्, जतिसुकै कमाउनुहोस्, चाहे तपाईँ लाख कमाउनुहोस् चाहे करोड कमाउनुहोस्, सबैभन्दा ठुलो इम्पोर्टेन्ट भनेको सेभिङ हो। जबसम्म सेभ गर्नुहुन्न तबसम्म तपाईँ कहिले पनि धनी बन्नुहुन्न। यदि धनी बन्नु छ भने तपाईँले सेभ गर्नै पर्छ। र अर्को कुरा के हुन्छ भने सेभ गरेकै पैसा चाहिँ आफ्नो हुन्छ क्या। अब कस्तो हुन्छ भने सेभ त गर्नै पर्छ, गरेको पनि छ, अलिअलि गर्दैछौँ, धेरै चाहिँ गर्दैनौँ होइन। तर अब म चाहिँ कस्तो हो भने मेरो जति कमाइ छ मेरो 50% चाहिँ म सेभिङै गर्छु होइन।
त्यही हो साथीहरू, हाम्रो प्रायः जसो सेभिङ चाहिँ हुन्छ,
हामी 50% सेभ गर्छौँ अनि 50%ले मात्र चलाउँछौँ। अनि कस्तो हुन्छ भने मान्छेहरूको चाहिँ धेरै योजना चाहिँ कस्तो हुन्छ भने म खर्च गर्छु उब्रेकोलाई सेभिङ गर्छु भन्छन् नि, तर मेरो चाहिँ सिद्धान्त के हो भने म सेभिङ गर्छु अनि उब्रेकोलाई चाहिँ खर्च गर्छु।
उब्रेकोलाई चाहिँ खर्च गर्छ।
म त्यस्तो टाइपको मान्छे, किनभने
जस हामी घुम्न पनि घुम्छौँ, खान पनि खान्छौँ, सबै थोक सपिङ पनि गर्छौँ, सबै थोक गर्छौँ, नानीको स्कुलकोदेखि लिएर यताउति सबै थोक हुन्छ। अनि त्यसमा अब सेभिङ चाहिँ धेरै नै
अनि अर्को कुरा हामीलाई धेरै जसो भनेको बाहिरी सपोर्ट छ होइन, बाहिरबाट अलिकति सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन।
पठाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
अनि जस्तो अब स्कुल हुँदी पनि, नानीको स्कुल हुँदी पनि सरहरूले पनि सपोर्ट गर्नुहुन्छ, जे भए पनि होइन माया गर्नुहुन्छ उहाँहरूले पनि। त्यही भएर चाहिँ अनि हामीलाई त्यति गाह्रो छैन होइन।
सो त्यही हो, हाम्रो सेभिङ चाहिँ छ भनौँ न।
सेभिङ चाहिँ गर्छौँ। अब हामी नभएको बेला मुवा डेरी हुँदै हुनुहुन्छ, मुवा डेरीले हेरिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन, तर सेभिङ चाहिँ गर्नुपर्छ है।
So thank you so much हजुरलाई यो क्वेसनको लागि। अब अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन आएको छ है, धेरैवटा इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको छ एकजनाले नै।
के आएको छ लु भन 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 भन, उहाँको नाम भन् सुरुमा।
उहाँको नाम छ मौसम भ्लग है, उहाँको मौसम भ्लग भन्ने छ।
वाह वाह,
अनि उहाँले चाहिँ क्वेसन 1मा सोध्नु भएको छ, तपाईँहरू बिचको गोप्य कुरा के हो जुन कहिले एकअर्कोलाई सेयर गर्नुभएको छैन, जुन स्पेसल डेमा सेयर गर्ने भनेर सोच्नु भएको छ, त्यो कुरा आज सेयर गर्नु होला।
ल कान्छी के हो? के छ?
हामी दुईजना बिच चाहिँ कस्तो छ भने नि साथीहरू, त्यस्तो कुनै गोप्य कुरा नै छैन कि म जुन स्पेसल डेमा सेयर गर्छु भन्ने, मेरो चाहिँ छैन।
छ छ छ छ गोप्य कुरा छ यही बेलामा। लु मलाई माया गरिहाल।
यो त गरेकै हो, यो त गरेकै हो, यति नै थियो बाँकी हाम्रो गोप्य हजुरहरूलाई सेयर गर्नुपर्ने चाहिँ।
अब म पनि यस्तै हो, यस्तै हो।
तर खासमा हाम्रो त्यस्तो गोप्य केही छैन नि।
छैन छैन त्यस्तो हाम्रो जतिखेर पनि उचालेको हुन्छ।
हाम्रो हुँदैन। हाम्रो कस्तो हुन्छ भने हाम्रो सम्बन्ध भनेको चाहिँ श्रीमान श्रीमती मात्रै होइन, बेस्ट फ्रेन्डको पनि छ क्या। बेस्ट फ्रेन्डलाई हामीले जति ट्रस्ट गरेर कुराहरू सेयर गर्छौँ नि हामी दुईजना बिच चाहिँ त्यति नै हो। त्यो जुन गोप्य भन्ने चाहिँ छँदै छैन क्या,
यसको र मेरो गुच्चा खेल्दा खेल्दै लभ परेको, गुच्चा खेल्दा खेल्दा बिहे भएको, के को गोप्य हुनु हो?
छैन छैन, हाम्रो त्यस्तो पर्सनल केही पनि छैन। अब क्वेसन नम्बर 2 छ, झगडा पर्दा सुरुमा कसले फकाउँछ अरे? म।
मलाई त रिस उठ्यो भने साथीहरू गाह्रो छ।
बन्द 3 सम्म पनि फर्केर हेर्नुहुन्न रिस उठ्यो भने।
गाह्रो छ मलाई लाइफमा। मेरो सबैभन्दा ठुलो कमजोरी भनेको मेरो रिस हो होइन। म एकदमै रिसलाई कन्ट्रोल गर्न म सक्दिनँ, किनभने म रिस उठिसके पछाडि भनेको सायद होइन मलाई त खोइ त्यो रिस उठेपछि देख्दै देख्दिनँ, त्यो मान्छे देख्दैन।
त्यही हो, सबैभन्दा फर्स्टमा फकाउने मै हो, सकियो, छोडिदिनु। अब अर्को क्वेसन छ, एक्सको कुरा हुन्छ कि हुन्न अरे हाम्रो? हुन्छ, तर मेरो चाहिँ एक्स थिएन, दाइको एक्सको चाहिँ कुरा भइरहेको छ। हामी दुईजना कहिले काहीँ नि त यस्तो थियो यस्तो थियो है, साँच्चै त्यसमा बिहे भएको भए के हुन्थ्यो होला भन्नुहुन्थ्यो कि। अनि मेरो चाहिँ छैन, त्यही भएर म चाहिँ गर्दिनँ कुरा, दाइको एक्सको चाहिँ कुरा भइरहेको छ।
होइन, मलाई त मेरो एक्सले पनि भिडियो हेर्दैछ भने चाहिँ हेर तिमीलाई म कति सम्झिन्छु त्यो मलाई मात्र थाहा छ।
कहिले सँगै सवार गर्नुभएको छ अरे एक्ससँग?
के एक्ससँग सँगै कसको तेरो कि मेरो?
कहीँ कहिले सँगै जाने त्यस्तो कहिले जानुभएको गरेको छ तपाईँ कहिले काहीँ?
म त कति गए गएँ नि, म त कति गए बिहे गरिकन पनि कति कुद्यो कुद्यो नि, ए कति कुद्यो कुद्यो नि।
मेरो त थिएन नि त, बिहे गरिकन भेट भएको हो, एक दुईचोटि भन्नुभएको थियो भेट भएको थियो भनेर।
त्यस्तो मलाई त अरे भेट हुन्छ, भेट हुँदाखेरि गइन्छ, कफी सफी खाइन्छ।
ल अब अर्को क्वेसन नम्बर
अहिले पो त्यो I cinema र यस्तो के अरे हल आयो त, पहिले त कहाँ बिहे हुँदा पनि त्यो
यो छोडिदिउँ कि अब क्वेसन नम्बर 5 सुन्नु ल। उहाँलाई नै गर्नुभएको है मौसम भ्लगले। उहाँले 5 नम्बरमा के सोध्नु भएको भने रोमान्टिक हुने बेला झगडा पक्कै भएको छ होला, के न्युमा झगडा भएको छ? सबैको रिप्लाई चाहियो।
भनेपछि रोमान्टिक भनेको चाहिँ कस्तो हो?
रोमान्टिक हुने बेला पनि झगडा हुन्छ?
होइन, त्यस्तो वास्ता हुँदैन हाम्रोमा भनेको, अब त्यस्तो त्यो वास्तै हुँदैन। खै किन किन त्यतातिर हाम्रो ध्यानै जाँदैन, किनभनेदेखि हाम्रो ध्यान भनेको काममा जान्छ होइन।
त्यस्तो हुँदैन,
किनभनेदेखि म त्यतातिर त्यस्तो
तर अब रोमान्टिक हुँदा पनि त्यस्तो झगडा सगडा चाहिँ हाम्रो गर्दैनौँ हौ, केहीमा पनि हुँदैन। झन् रोमान्टिक हुँदा झन् हाँसिन्छ, खुसी होइन्छ।
हामी रोमान्टिकै कतिखेर भयो हामीलाई थाहा हुँदैन, वास्तै हुँदैन। हामी कहिले म आफ्नै काममा व्यस्त हुन्छु, कहिले यो आफ्नै काममा व्यस्त हुन्छ।
मतलब भने त झन् रोमान्टिक हुँदा त झन् माया बढेको हुन्छ, कसरी झगडा हुन्छ?
अनि
झगडा हुँदैन, सक्यो। त्यही हो साथीहरू, क्वेसन राम्रो लाग्यो, thank you so much. Interesting interesting टाइपको क्वेसन सोध्नु भएको रहेछ, thank you सो मच हजुरलाई।
सही हो।
अनि अर्को एकजना युजर गोविन्द थापा भन्नेले सोध्नु भएको छ है, उहाँलाई पनि क्वेसनको लागि thank you so much. Question चाहिँ एकदमै खत्रै सोध्नु भएको रहेछ।
लु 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 हानिहाल हानिहाल हानिहाल, पढिहाल कि त म पढिदिइहाल्छु त्यहाँ।
बिहे अघि सेक्स गरेको हो कि होइन अरे?
छ्या, यस्तो त यस्तो त यस्तो यस्तो चाहिँ कमेन्ट नगर्नु है, छ्या लाजै मतलब त्यस्तो त्यो त्यो त्यस्तो त नगर्नु हेत्तेरिका।
यस्तो यस्तो त कमेन्ट नगर्नु न साथीहरू, द्याट हामीले पिकअप नगरौँ भन्दा पनि अब क्वेसन छ, हामीले पिकअप गऱ्यौँ होइन, तर यस्तो क्वेसन चाहिँ नसोध्नु पर्थ्यो, तर भनिदिन्छु म, केही छैन,
यस्तो यो यस्तोमा चाहिँ यस्तो चाहिँ हामीलाई खोइ होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि अब यो भिडियोमा भ्लगिङकोमा होइन, कहिलेकाहीँ अब यो भ्लगिङको लागि इन्टरटेनमेन्ट होस् भनेर पनि हामीले कुरा गर्नुपर्ने हुन्छ र अनि हामी कहिलेकाहीँ उटपट्याङ प्र्याङ्कहरू चाहिँ म गरिदिन्छौँ होइन।
फ्यामिलीले नि हेर्नुहुन्छ नि त।
त्यो पनि एउटा मापदण्ड पुऱ्याएर एउटा होइन भित्री कपडाहरू लगाएर एउटा कसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ, त्यसलाई गलत चाहिँ लिनु हुँदैन। तर यस्तो क्वेसनहरूमा चाहिँ खै जान मन लाग्दैन, किनभने यो राम्रो लाग्दैन मलाई चाहिँ।
सो यसको क्वेसनको एन्सर चाहिँ के हो भनेदेखि नि साथीहरू, अब हामी बिहे अघि लु हाम्रो लभ त परेको थियो, हामी डेटमा कहिले काहीँ बस्थ्यौँ, तर हाम्रो बिहेभन्दा अगाडि त्यस्तो कुनै पनि टच, कुनै पनि रिलेसनसिप थिएन, सक्यो।
ए अर्को पढ, अर्को पढ, ए छे छे छे, ए यस्ता कुरा नगर त। चुप, अर्को क्वेसन पढ त। Thank you, क्वेसन गरिदिनु भयो त्यसको लागि धन्यवाद, ठुलो गयो धन्यवाद। हेर्नु त यति क्वेसनले गर्दै मुटु 200को स्पिडमा कुद्यो भनेपछि झन् यसको एन्सर चाहिँ होइन कमेन्ट ठिक छ, राम्रो छ, तर क्वेसन चाहिँ
अर्को क्वेसन गर्नुभएको छ, तपाईँको माइतको बहिनी कता हुनुहुन्छ आजकल देखिनुहुन्न त भन्नुभएको रहेछ। सो माइतको कुरामा के हो भनेदेखि नि साथीहरू, माइतको कुरा र भाइ बहिनीको कुरा भनेको मैले योभन्दा अगाडि 2-3 दिन 4 दिन अगाडिको भ्लगमा हेर्नुहोस्, त्यहाँनिर मैले सबै कुरा भनिदिएको छु। सो माइतको कुरा अब म यहाँनिर निकाल्दिनँ, किनभने यो हाम्रो दुईजनाको लागि मात्रै हामीले के क्वेसन सोध्नु है भनेर हालेको थियौँ होइन। सो माइतको कुरा, भाइ बहिनीको कुरा क्विट, यसको एन्सर म दिन्न, त्यही हो होइन। भनिदिनु न साथीहरूलाई, हामीले 5 दिन अगाडि दिएकै छौँ।
हो।
तपाईँको बिहे हुँदा तपाईँहरू कति एजको हुनुहुन्थ्यो भन्नुभएको छ। म त्यही 14-15 लागेको थिएँ, दाइ त्यस्तै 18 लाग्नु भएको थियो।
अलिक सानै थियो, 17 जति थियो होला म, होला भन्छु है, म पनि बिर्सेँ नि अब धेरै 12-15 12-13 वर्ष अगाडि अब।
दाइ अनि अर्को क्वेसन सोध्नु भएको छ सुरेश गेमिङले, दाइ दिदी मेरो नाम चाहिँ दिपा हो अनि म इन्डियाबाट हो, हजुरहरूको भिडियो मलाई एकदम राम्रो लाग्छ, अनि मेरो चाहिँ क्वेसन यो कि हजुरहरूको अल फ्यामिलीको एज चाहिँ कति हो भन्नुभएको रहेछ।
लु भन त फटाफट भनिहाल।
अब मेरो भनेको 27 लाग्नु आँट्यो, उहाँ 29 लाग्नु आँट्नुभयो, मुवा भनेको त्यस्तै 52 53 लाग्नु आँट्नुभयो, ड्याडी भनेको 59 लाग्न आँट्नुभयो, दिजु भनेको 31 लाग्न आँट्नुभयो। त्यही हो, सबैजना लाग्ने ऊ महिना आइसकेको छ नि त, त्यही भएर हो साथीहरू।
अब हाम्रो सबैको भ्लग के अरे बर्थडे आउँछ
अब हाम्रो लगभग लगभग अब बर्थडे पनि आउँदैछ होइन। अब हाम्रो यहाँनिर क्वेसन पनि अब प्रायः त्यति अब हामीले यहाँनिर जति हामीले क्वेसन पिकअप गर्न खोजेका थियौँ, त्यो क्वेसनहरू धेरैजनाले एउटै क्वेसन गर्नुभएको छ है।
अब हाम्रो रेगुलर बर्थडे आउँछ सबै। एउटा अलिकति
बेबी प्लानिङको बारेमा सोध्नु भएको रहेछ धेरैजनाले, त्यही भएर साथीहरू त्यो धेरै क्वेसन चाहिँ यहाँ धेरै छ होइन, तर जे होस् एउटै एउटै छ। अब यहाँ अर्को एकजनाले सोध्नु भएको छ होइन, सबै फ्यामिली लङ ट्रिप जानु भएको छ कि छैन भनेर सोध्नु भएको छ।
अस्ति भर्खर गयौँ त सबैजना।
अस्ति हामी एकचोटि गयौँ।
तर कस्तो हुन्छ भने घरमा अब गाउँको घर हो होइन, सबैजना एकैचोटि निस्केर हिँड्न पनि सम्भव हुँदैन, किनभने टाढा धेरै टाढा त सम्भवै भएन। किनभनेदेखि अब घरमा भनेको अब गाउँघरमा भनेको बाली नाली पनि हुन्छ, अब यहाँ भनेको वाल साल पनि लाउने कुरा हुँदैन, अब नयाँ घर भएपछि वाल साल लगाइन्छ, त्यस पछाडि भनेको फ्यामिली टुर त गर्ने सोच छ। तर गाउँमा भनेको अलिकति गाह्रै हुन्छ नि त, किनभने सबै हिँड्न त गाह्रो हुन्छ नि त, त्यही भएर एकजना एकजना घर त बस्नै पर्छ। र पनि अस्ति चाहिँ अब हामी एकचोटि नजिकै भए पनि हामी त्यहाँसम्म चाहिँ पुगेर आयौँ होइन। त्यो भ्लग हेर्न सक्नुहुन्छ।
त्यही हो।
अझै कोसिस छ, अझै हाम्रो जान्छौँ, अझै अब 2-3 ठाउँ हाम्रो प्लानिङ छ, अब सायद त्यही तरिकाले। लु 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 हानिहाल्न छिटो, कहाँ पुऱ्याइस्?
अब त्यही हो साथीहरू, क्वेसन लगभग लगभग हाम्रो लास्ट लास्ट भइसक्यो।
लास्ट लास्ट अँ
क्वेसन लगभग सकिसक्यो, धेरै नै छैन।
अँ
अब हामीले पढ्ने जति पढिसक्यौँ होइन।
अँ
अब त्यही सबै बेबीको बारेमा मात्रै छ यहाँनिर, सबैले त्यही छोरीको प्लानिङ कहिले हो भन्नुभएको छ, त्यति त्यही छ अहिले। अनि अर्को एकजनाले क्वेसन सोध्नु भएको रहेछ कि, उहाँको नाम छ रोशनी राई।
नाम भन्। अँ
यो लास्ट हाम्रो क्वेसन रहेको छ। उहाँले क्वेसन सोध्नु भएको छ, दादा तपाईँको दिदी अहिले कहाँ हुनुहुन्छ अनि तपाईँहरू कति वर्ष भयो, lots of love from India. तपाईँको र दिदीको बारेमा सोध्नु भएको।
कस्तो मैले बुझिनँ नि, मैले बुझेँ दिदी र म कति वर्षको छौँ भने होइन, दिदी र म कति वर्षको छौँ भनेपछि लगभग अब दिदी र म त्यस्तै 2 वर्षको अन्तराल छौँ होला भन्छु होइन।
2 वर्ष ग्याप।
अनि दिदी चाहिँ अहिले बाहिर देशमा हुनुहुन्छ हङकङमा होइन। अरू त के हुन्छ र, अरू त त्यही नै हो।
त्यही हो साथीहरू, धेरैजनाको क्वेसन पनि यो दिदीको लागि पनि आएको थियो, त्यही भएर हामीले उहाँ त्यही क्वेसन मध्ये एउटा क्वेसन पिकअप गऱ्यौँ।
दिदी हङकङमा हुनुहुन्छ, दिदी आफ्नै काममा हुनुहुन्छ, दिदी अब आउनुहुन्छ अलिक पछि, अब कहिले आउनुहुन्छ थाहा छैन। तर अब हाम्रो सिद्धान्त के हो भने आउने भन्दा पनि काम गर्ने सिद्धान्त हुन्छ, किनकि काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा अब भोलिको दिनमा आर्थिक नै हो होइन। अनि त्यही भएर दिदी पनि आफ्नो काममा लागु पर्नु भएको छ, म पनि आफ्नो काममा लागि नै परिरहेको छु। अनि त्यही नै हो अरू कुरा।
अब अर्को एउटा लास्ट क्वेसन छ ल, त्यस पछाडि चाहिँ अब हामीसँग क्वेसन छैन। एकजना सुप्रिया खड्का भन्ने सिस्टरले सोध्नु भएको छ, उहाँलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद। उहाँले भन्नुभएको छ हजुरहरूको एनिभर्सरी कहिले हो भनेर भन्नुभएको छ।
हाम्रो एनिभर्सरी त अब सकिने 25 वर्ष पछाडि हुन्छ नि।
हामीले चाहिँ कस्तो भयो भने साथीहरू, अब जब हामी भागेर आयौँ, भागेर आएको दिन एउटा एनिभर्सरी भयो, अर्को कुरो घरमा बिहा गरिदिनु भयो, भागेर आएको एक वर्षपछि त्यो एनिभर्सरी भयो, अनि अर्को कुरो त्यसको एक वर्षपछि फेरि माइतमा बोलाएर टिकाटालो गरिदिनु भयो।
अब
हाम्रो 3टा एनिभर्सरी छ होइन,
बिहे नै 3 चोटि भयो हाम्रो।
जम्मा 3चोटि भयो। 3चोटिमा हामीले सबैभन्दा मान्ने एनिभर्सरी भनेको हामी जुन दिन भागेको थियौँ त्यसै दिन हो, मङ्सिरको लास्ट डे 29 गते पर्छ।
लगभग अब कहिले गर्नुपर्छ एनिभर्सरी, कहिले गर्दा ठिक हुन्छ त्यो तपाईँहरू भन्नु न, म त रेडी छु।
तर मलाई चाहिँ त्यति मात्रै सबैभन्दा खास भने क्या हाम्रो फर्स्ट डे हामी भागेकै दिन जस्तो लाग्छ मलाई चाहिँ
होइन मतलब कति वर्षमा गर्ने, अब वर्षै वर्षपछि एनिभर्सरी गर्छन् कि कति वर्षमा गर्छन्
होइन। हाम्रो जुन दिन हामी भागेको थियौँ नि मङ्सिरमा 29 गते, एक एक वर्षमा, एक एक वर्षमा,
त्यो त मैले बुझेँ। कति वर्ष पछाडि एक एक वर्षमा एनिभर्सरी हुन्छ ए भनेपछि अब अहिले त अब हामीले 12 वर्ष पुग्यो होइन हाम्रो बिहे गरेको, मनाएको छैन।
यति वर्ष यति वर्ष यति वर्ष भनेर। तर हामीले मनाएको छैन एनिभर्सरी।
लु न साथीहरू, यसो हामीलाई पनि सिकाइदिनु पर्यो एनिभर्सरी कसरी मनाउँछन्। म त तयार छु, लु न यहाँ छुटो न यार साथीहरू।
ल साथीहरू, आज हामीले निकै रोमान्टिक रोमान्टिक क्वेसनहरू लियौँ होइन,
लु न अब तुरुन्तै एनिभर्सरीको भिडियो पनि हेर्नुपर्छ।
अनि क्वेसनको एन्सर पनि दियौँ। सो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो क्वेसन एन्सर, हाम्रो कुराहरू कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। सो त्यही हो, अब
त्यही हो होइन। अनि जस्ट रमाइलोको लागि एज अ क्वेसन एन्सर गरिदिनु भयो, त्यसको लागि धन्यवाद होइन।
धन्यवाद। रोमान्टिक रोमान्टिक क्वेसन पनि गरिदिनु भएको थियो, त्यसको लागि thank you so much. त्यस्तो क्वेसन गर्नुभयो भन्दा रिसाउनु हुँदैन,
तपाईँहरूलाई पनि भिडियो हेर्न कतिको रमाइलो लाग्यो होइन, त्यही नै हो।
रमाइलो लाग्यो लागेन यसो कमेन्ट गरिदिनु होला।
आजलाई यति नै, बाई बाई। अरू केही भन्नु छ तँलाई?
छैन अब केही छैन साथीहरू, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
छैन? ल
फेरि पनि हजुरहरूले अब हामी लगभग त्यस्तै 5-6 महिनापछि फेरि क्युएनए राख्छौँ, त्यतिखेर नै हजुरहरूले क्वेसन गरिदिनु होला भन्दै
ल साथीहरू, अब चाहिँ हामी बेबी प्लानिङको लागि गयौँ। तपाईँहरू चाहिँ इन्जोय गर्दै गर्नु होला। हामी चाहिँ बन्द गर,
भिडियो हेर्दै गर्नु होला।
बन्द गर, बन्द गर, बन्द गर।